कृपया सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण मित्रहरूलाई यो हाम्रो महासंघको ब्यानरको पछाडि बसिदिनु होला र हाम्रो यो यहाँ महिला साथीहरूले यो सरकारको लास बोक्दैछ र हामी सम्पूर्ण बचतकर्ता, पीडित बचतकर्ताहरू मनाली जाँदैछ। कृपया सबैजना ब्यानरको पछाडि बस्नु होला। म यहाँ नारा घम्काउँछु, सबैले साथ दिनु होला। सम्पूर्ण पीडित बचतकर्ता एक हौ, सम्पूर्ण पीडित बचतकर्ता एक हौ। निश्चितकर्ताको रकम फिर्ता दे, निश्चितकर्ताको रकम फिर्ता दे। भ्रष्ट सहकारी मुर्दाबाद, भ्रष्ट सहकारी मुर्दाबाद, पीडित बचतकर्ता जिन्दाबाद, पीडित बचतकर्ता जिन्दाबाद। ठग सहकारीलाई कारवाही गर, ठग सहकारीलाई कारवाही गर, नेपाल प्रहरी कारवाही गर, नेपाल प्रहरी कारवाही गर, सीआईबीले कारवाही गर, सीआईबीले कारवाही गर, भ्रष्ट सञ्चालक समितिलाई कारवाही गर, भ्रष्ट सञ्चालक समितिलाई कारवाही गर। ओ सरकार न्याय दे, ओ सरकार।
हाम्रो माग अब हाम्रो आजसम्म राखेको बचत जसरी पनि फिर्ता दिनु पर्यो। हामी बागलुङदेखि यहाँ माइतीघरसम्म आयौँ र हाम्रो के अरे माग सुन्नु पर्यो। देवकुमार नेपाल जहाँ हुनुहुन्छ हाम्रो के अरे पैसा फिर्ता दिनुहोस्, जुन ठाउँमा भए पनि आएर। हाम्रो अब बुढाबुढीको पनि उस्तै परी दिवस हुने अवस्था छ।
आज हामी यो चाहिँ अब यो राष्ट्रव्यापी रूपमा आन्दोलन, सहकारी पीडितहरूको आन्दोलन भएका कारणले सहकारी पीडितहरूको आन्दोलनमा एकैबद्धता जनाउने हिसाबले बागलुङदेखि आज केन्द्रसम्म हाजिर छौँ। यहाँ हामीलाई आउँदा बित्तिकै कस्तो लाग्यो भने धेरै ठाउँका साथीहरूले जुन जुन सहकारले ठगेको छ तिनीहरूका राम्रा राम्रा फोटो बनाएर राखेको देखेँ कि मैले। तर हामीले तपाईँहरूको यो सबैभन्दा ठुलो ठग भनेर मानिरहेछन्। बागलुङमा सहकारी संस्था जुन इमेज नामको सहकारी संस्था सञ्चालन गरेको मान्छे हो देवकुमार नेपाली, ऊ चाहिँ बागलुङ ढोरपाटन नगरपालिकाको मेयर हो, वर्तमान मेयर पनि हो र हिजो पनि मेयर जितेकै मान्छे हो। र यी सबैभन्दा मेरो विचारमा पोर्टफोलियोको हिसाबले ऊ ठुलो मान्छे हो। ठुलो मान्छेको फोटो आज हामीले कसरी राखेका छौँ एकचोटि हेर्नु त, एकचोटि हेर्नु, उसको फोटो कसरी राखेका छ। हिजोसम्म हामीले उसलाई जुन तरिकाले सम्मान गरिरहेको थियौँ, आजदेखि उसले सम्मान गर्ने सबै ठाउँ सकेर अब अपमानमा आएकाले हामी अपमान गर्न थालिरहेका छौँ। यहाँ त चटक्क राम्रो बना, यी राम्राको फोटो यिनको बोकेर यिनका पछि अझै हामी लाग्नुपर्ने छ र अब। त्यसकारण पनि यी अन्य अत्याचारी भ्रष्टाचारी यिनी ठगीहरूलाई सदैव हामीले यिनलाई चाहिँ तिरस्कार गर्न सक्नुपर्ने हुन्छ। यिनको लागि सम्मान होइन। र यो आज हामी हाम्रो सम्पत्ति, हामीले आर्जन गरेको सम्पत्ति र हामीले जम्मा गरेको सम्पत्ति फिर्ता पाऊँ भन्ने उद्देश्यले हामीले यो माग चाहिँ सम्बन्धित जिल्लामा राखेका छौँ, सम्बन्धित रजिस्ट्रारको कार्यालय, सम्बन्धित सरकार नगरपालिकाहरूले राख्दै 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 आज केन्द्रसम्म आइरहेका छौँ। साँच्चै भन्ने हो भने सरकार निदाएकै छ, निदाएकै छ। यदि हामीले जानेर वा नजानेर गल्ती गरेर राखेछौँ त नि ल।
यो सम्पूर्ण सहकारी साथीहरूले जुन त्यो कार्ड लिएर आउनु भएको छ नि हजुरहरूको त्यो पासबुकको र नागरिकताको, त्यो अध्यक्षलाई दिनु पर्दैन। आफ्नो आफ्नो तपाईँहरूको सम्पूर्ण साथीहरूको सहकारीको उपाध्यक्ष सहित हुनुहुन्छ, आफ्नो आफ्नो उपाध्यक्षलाई दिनुहोस् सम्पूर्ण। अनि अहिले नै दिनु पर्दैन, हाम्रो कार्यक्रम सिद्धिएपछि हामी यहीँ आएर अनि जम्मा गर्छौँ। अहिले नै नआत्तिनु। सम्पूर्ण साथीहरूलाई मलाई पनि कहाँ दिने के दिने भन्नुहुन्छ, अहिले होइन, अहिले तपाईँहरूसँगै राख्नुहोस् र पछि हाम्रो यो कार्यक्रम सिद्धिएर हामी यहीँ फर्केर आउँछौँ, त्यसपछि आफ्नो आफ्नो उपाध्यक्षलाई बुझाउँ।
सेतो कपडा ल्याउनु भएको छ को साथीले हो, त्यो सेतो कपडा मगाएको थिएँ मैले, सेतो कपडा ल्याउनु भएको छ भने मलाई बुझाउनुहोस् है त।
हजुर हजुर हजुर। अनि हामीले चाहिँ जानेर वा नजानेर जसरी जम्मा गरिरहेका छौँ, हामीले जानेर वा नजानेर जसरी जम्मा गर्यौँ, अनि हामीले कहाँ लगेर जम्मा गर्यौँ? हामीले सहकारी संस्थामा लगेर जम्मा गर्यौँ। सहकारी संस्थालाई सहकारी सञ्चालन गर भनेर तपाईँको दर्ता गरेर, तपाईँको रजिस्टर गरेर आएको छैन आवाज? आएको छ? ल ल ल ठिक छ। हामीले जसले राज्यले इजाजत दिइसकेको संस्थामा लगेर जम्मा गरे हो, कहीँ हामीले अर्को व्यक्तिलाई फलाना व्यक्ति राम्रो छ भनेर लगेर दिएको त होइन नि। तर आज हामीले त्यहाँ लगेर जम्मा गरेर बचत फिर्ता नपाएपछि सम्बन्धित राज्यले ट्याक्स लिने बेलामा हामीले हिजो अस्ति त जम्मा गरे बापत त्यहाँबाट ब्याज लिए बापत यो राज्यले ट्याक्स त लिएको छ नि, लिएको छैन भन्नुहोस् त? 5% काटेर लिएको छैन, हामीले लिएको छ नि। तर आज हामी समस्यामा पर्दा राज्य कानमा तेल हालेर बसिरहेको छ। साँच्चै राज्यको काम यही हो त? यसैका लागि हामीले राज्य सरकार बनाएको हो, यसैका लागि हामीले मत दिएको हो। सुन्ने गरेका छौँ उहाँहरूको कुरो सुन्ने गरेका। सहकारीमा नि यति यति धेरै पैसा जम्मा गरिन्छ, सहकारीको पैसा किन जम्मा गर्छ? पैसा जम्मा गर्न त ब्याङ्क थिएन, ब्याङ्क थियो, ब्याङ्कले पनि त्यही काम गर्थ्यो। आज हामीले देखेका छौँ ठुल्ठुला ब्याङ्क पनि आज यही गति गरेर डुबिरहेछन्। अमेरिकामा यहाँहरू सबैले सुन्नुभएको छ, ठुल्ठुला ब्याङ्क पनि डुबिरहेछन्। तर राज्य सधैँ किन निदाउने भन्ने खालको कुरो हाम्रो प्रश्न यहाँनिर हो। हामीले आज राज्यले पैसा दियो र हाम्रो पैसा फिर्ता गर्छ भनेको होइन। आज हाम्रो पैसा डुबेको पैसा ती ब्याङ्कले राज्यले दिएको लाइसेन्स प्रयोग गरेर ठगी गरेको पैसा, ठगीलाई कारवाही गरेर हाम्रो पैसा फिर्ता दियो भनेको। त्यसकारण राज्य जिउँदानुपर्छ भन्ने खालको कुरो हाम्रो आज सबैको आन्दोलन यही नै हो। र हामीले बागलुङमा पनि मैले अगाडि नै भने, बागलुङमा इमेज नामको सहकारी संस्थाले बागलुङका जनताको 2 अरब रुपियाँ हिनामिना पारेर आज देवकुमार नेपाली भन्ने त्यो जन्तु आज कहाँ छ हामीलाई थाहा छैन। आज पनि हामीले कान्तिपुर टेलिभिजन लगायत सीआईबीको चाहिँ यहाँ मुख्य अफिसर लगायत हामीले चाहिँ सहकारी रजिस्ट्रारलाई पनि त्यो कुरा भेटेर भर्खर कुरा गरेर आयौँ। साँच्चै अब सरकारले त सकेन, अब यिनीहरूले बेवारिसी बनाएको जुन चाहिँ त्यो सम्पत्ति जुन छ, यो सम्पत्ति हामीले कब्जा गर्ने कि नगर्ने भनेर सोद्धा गर्ने भन्ने आदेश भएको छ। तपाईँहरू सबैलाई आज देशभरिका जति पनि पीडित हुनुहुन्छ उनीहरूले र उनका दर सन्तानले जुन चाहिँ हडापेर कमाएर राखेको सम्पत्ति छ, राज्यले गर्दैन। यो सम्पत्ति हडप भए काम, त्यो सम्पत्ति कब्जामा लिने काम तपाईँहरू तत्त ठाउँका पीडितहरूले सुरु गर्नुहोस्। हामी पनि सुरु गर्छौँ, हामी पनि सुरु गर्छौँ, तपाईँहरूले पनि सुरु गर्नुहोस्। त्यसकारण पनि आदरणीय सम्पूर्ण पीडित दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सबै एक भएर एक मन एकताका साथ राज्यसँग हाम्रो माग राखेर अग्रसर भएर अगाडि गएर लड्न सक्यौँ भने हाम्रो माग पुरा होला। नत्र भने कतिपय साथीभाइहरू यही हुनुहुन्छ होला। आज ओरिएन्टलको 11 वर्ष भइसक्यो, ओरिएन्टलको गतिविधि देख्नु भएको छ। त्यही तरिकाले चाहिँ हामी पनि पछाडि पर्न सक्छौँ। र त्यसकारण पनि जहाँ चाहिँ देशको जुनसुकै ठाउँबाट ठगिएका पीडितहरू हुनुहुन्छ, एक मन एकताका साथ आन्दोलनमा सरिक भएर अगाडि बढाउँ। जहाँ जे जसरी सकिन्छ राज्यले आफ्नो बाटो अवलम्बन गर्ला, हामीले आफ्नो बाटो अवलम्बन गरेर भए पनि हामीले हाम्रो पत्र फिर्ता लिनमा हामी एकजुट भएर लागौँ र यहाँहरू सबैको भावना एक होस् र हामी सबैमा एकबद्ध भएर अगाडि बढौँ। यही कुरा यहाँका बिचमा राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
दाइलाई धेरै धन्यवाद। दाइले एकदम राम्रो कुरा गरिदिनु भयो। हाम्रो दाइ हामीसँग आज कान्तिपुर टिभीमा जोइन हुनुभएको थियो। जम्मा 45 मिनटको कार्यक्रम थियो कान्तिपुर टिभीमा। अनि एउटा दुईटा एउटा दुईटा गर्दाखेरि हामी 25 जना जोड्नु भएको थियो, तर कसैले पनि कुरा राख्न पाएन। 2 घन्टाको कार्यक्रम भयो, 45 मिनटको कार्यक्रम थियो, 2 घन्टाको कार्यक्रम भयो। अब त्यो कार्यक्रम चाहिँ काटेर अलिअलि अब जुन जुन हाम्रो एकदम डिफरेन्ट कुराहरू छ त्यो मात्रै राखेर चाहिँ पर्सि मङ्गलबार 9 बजे बेलुका सबैले अपडेट गर्नु होला, हेर्नु होला। किनभने हामीले धेरै हामीभन्दा नजानेको, हामीभन्दा पीडित, हामीलाई न्याय दिनको लागि आउनुभएको 4 जना हाम्रो विज्ञहरू उहाँहरू आउनुभएको थियो। उहाँहरूले हामीलाई एकदम म एकदम खुसी छु। कान्तिपुर टिभीमा जानु भनेको अन्तर्राष्ट्रिय टिभी हो। कान्तिपुर भनेको विश्वले हेर्ने टिभी हो। कान्तिपुर टिभी भनेको त्यहाँ जानु मात्रै हाम्रो ठुलो कुरो हो। कान्तिपुर टिभीलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँले हामीले एक महिनादेखि अपडेट गरेको थियो। कान्तिपुर टिभीले हामीलाई कहिले हामीलाई बोलाउला, कहिले हाम्रो कुरा सुनिँदैन भनेर चाहिँ हामीले इन्तजार गरेर बसिरहेको थियो। हाम्रो आदरणीय दाई, उहाँ दाईले चाहिँ एकदम पहल गर्नुभएको थियो, कान्तिपुर टिभीमा चाहिँ यो कुरा राख्नुपर्छ, जसरी पनि राख्नुपर्छ भनेर चाहिँ उहाँले राख्नुभएको थियो। पहिले नै राख्नुभएको रहेछ, तर उहाँले व्यवस्था गरेर चाहिँ हामीलाई गर्नुभयो। अहिले 17औं दिनमा चाहिँ हाम्रो पालो आएर चाहिँ आज हामीलाई कान्तिपुर टिभीमा बोलाइदिनु भयो। हामीले धेरै आफ्नो मनको कुराहरू, यो सहकारीको पीडा चाहिँ अहिले होइन, 12-13 वर्षदेखि पीडा भइरहेको, तर बेवास्ता गरेको यो राज्य अन्ध सरकार, पहिलो सरकारले बेवास्ता गरेको भएर चाहिँ चुपचाप लाएर बस्नु परेको। तर म के भन्छु भने अब सरकारको आँखा खुलिसक्यो। मैले अहिले जति पनि सहकारीहरू खुलेको छ नि, त्यो सहकारीहरूले पनि धेरै अहिले बाठो चलाक भइसक्यो। ओहो, अब त हाम्रो जनताहरूको आँखा खुलिसक्यो, यिनीहरू हामीभन्दा बाठो भइसक्यो। अब हामीले यस्तो गर्न हुँदैन भनेर चाहिँ यो सहकारी जति पनि खुलेको सहकारीहरूले अहिले आफ्नो आफ्नो हिसाबले काम गर्न थालिसक्यो। त्यही भएर म के भन्छु भनेदेखि कमजोरी हाम्रो पनि छ। ब्याजको लोभले हामीले हो, ब्याजको लोभले लोभ कसलाई लाग्दैन। हामीले कतिपय दिदीबहिनीहरूले ब्याङ्कमा राखेको पैसा निकालेर घर घरमा आएर दिदी कुन ब्याङ्कको टिभी लिपस्टिक लाउनुहुन्छ, कुन ब्यान्डको तपाईँ क्रिम लाउनुहुन्छ, साउन महिना आयो तपाईँ चुरा लाउनु न मेरो तर्फबाट, म धागो ल्याइदिन्छु तपाईँलाई, कुर्ता सुरुवाल लाउनु न हरियो र रातो भनेर कति यो सहकारीको कर्मचारीहरूले लडाइँ बलाइ ठोकाइ गरेर उनीहरूको कब्जामा पार्यो हाम्रो धन लुट्नको लागि। अनि उसको साहुलाई धनी बनाएर हामीले मोटाएर धनी बनाएर उनीहरू भाग्नलाई सफल भयो। अहिले त्यही पैसा उठाउन आउनेहरूलाई हामीले फोन गऱ्यो भने हामीले त फसाउनु थियो, तिमीहरू फसिहाल्यो, हामीलाई यत्रको मतलब भनेर उल्टो हामीलाई धम्काउँछ। उठाउनु सक्छ भने उठान त हामीलाई के मतलब, हामी त कर्मचारी हो, हामीले त पैसा उठाउन आए, पैसा उठाए हाम्रो काम सिद्धियो भन्छ। त्यस्तो भनेर सुख पाउँछ साथीहरू? पाउँदैन नि। किन त्यस्तो भनेर सुख पाउँछ? त्यही कुरा आज हामीले उठाएँ। आज हामीले कान्तिपुर टिभीमा उठाउँदाखेरि चाहिँ उहाँले पनि त्यही कुरा भन्नुभएको, सहकारी भनेको के रहेछ भनेर हामीले बुझ्दाखेरि चाहिँ सहकारीको कुनै पनि कानुन छैन रे, कुनै नियम छैन रे। ए सहकारीको कानुन नियम छैन भने एउटै आमाको पेटबाट जन्मेको दाजुभाइलाई चारजनालाई हेर्नु, यहाँ सहकारी खोलेर बसेको यो चोर डाकाहरू। अनि हामीले निवेदन लेखेर गयो भने चाहिँ तिमीहरूले के हेरेर पैसा राखेको छ भन्छ। हामीलाई त के थाहा, हामी त गरिब बुढा मान्छे, पढालेखा हुँदैन, हामी त लोभमा राख्यो। अनि हामीले बुझ्न जाँदाखेरि ब्याङ्कमा राखेको पैसा किन झिक्न लगायो, किन गरे, कहाँबाट कमायो भनेर उल्टो हामीलाई सवाल गरेर पागल जस्तो बनाइदिने। एक त हाम्रो आफै पीडित छ, त्यही माथि उनीहरूको सवाल जवाफले झन् पागल बनाइदिन्छ। त्यही भएर हामी हार खाइसकेको थिएँ। आज हामीलाई हिजो कान्तिपुर टिभीले चाहिँ हामीलाई ल अब तपाईँहरूको चाहिँ हामी मर्का बुझ्दैछु, तपाईँहरूको कुरा सुने हुन्छ, अब आइदिनु होला, हामीले यसरी बोलाएको छु भनेर हिजो गएर अनि हामी त्यही भएर अब चाहिँ कान्तिपुर टिभीमा हामी गएर आइसक्योहरू हजुरहरू एकदम आज बेलुकासम्म अपडेट हेर्नुहोला। अब यो कुरा चाहिँ हामी माथि पुगिसक्यो, उहाँले कुरा बुझिसक्नुभयो। हामीले जति पनि बोलेको थियो, हाम्रो दिदी जानुभएको थियो, हामी थुप्रैजना गएको थियो, आफ्नो छोटो छोटो कुराहरू हामीले राखी। अब कार्यक्रम हाम्रो सुरु हुँदैछ, सानो कार्यक्रम गरौँ होइन, अब छोटो कार्यक्रम गरौँ। अब कार्यक्रम सुरु हुँदैछ। यहाँ चाहिँ हाम्रो अब पछाडि चाहिँ हाम्रो यो दास सरकारको लागि हामीले यहाँ लास बनाउँदैछु। यहाँ पछाडि हेर्न सक्नुहुन्छ तपाईँले होइन, शङ्ख धुनीको पनि हाम्रो कार्यक्रम छ। अब हाम्रो महासङ्घबाट चाहिँ अहिले एउटा खबर आएको छ कि हाम्रो जति पनि दिदीहरू हुनुहुन्छ नि, उहाँलाई त यसै पनि सरकारले हामीलाई नाङ्गो झार बनाइसक्यो। अब हामीलाई लाज छैन। के को लाज? हामीले कसैको लुटेर खाएको होइन, कसैले ठगेको होइन, कसैले रन्डीबाजी गरेर हामीले कमाएको पैसा होइन, दुःख गरेर कमाएको पैसा हो। त्यसो भएर राज्यले सरकारले हामीलाई नाङ्गो झार बनाएपछि सरकारीबाट जति पनि कमिसन आएको छ, सरकारले पनि 5% खाएको हुन्छ। कसरी राज्यलाई दोष नलाउने? दोष त लाउनै पर्यो। त्यही भएर अब यहीँबाट हामी यो हाम्रो कार्यक्रम सुरु गर्छु। अब हाम्रो आदरणीय सुन्दा म्याम आउनुभएको छ। धन्यवाद। अब एकैछिन धैर्य।
होटलमै बस्नुहुन्छ कि हामी एकछिन त्यहाँ आउँछौँ माथि नर्थ क्याफे। नर्थ क्याफेमा आउनु।
कर्म निवास कर्म निवास है, सानीमा ब्याङ्क पनि हो।
यो हो यो पनि हो, यो पुरै कम्पाउन्ड हो। यो फेरि पछाडि उसको घर। खाइ नखाई दुःख सुख गरेर कष्ट गरेर राखेको धन अब आफ्नो चाहिएको बखतमा हामीले निकालेर आफ्नो काम चलाउँला भनेर राखेको आयो, हामीलाई साह्रै दुःख लागेको छ। अब अध्यक्ष पनि अब अहिले फरार छन्, भेटाउन सकिएको छैन, सबै चिन्तित छौँ। सरकारले राज्यले पनि कुनै अब यसमा निकाय कुनै अब हामीले हाम्रो कुरा सुनाइ गरेको छैन। अब हामीलाई दुःख लागेको छ। राज्यको पनि एउटा दायित्व हो, राज्यले पनि यो इमेजलाई जब लाइसेन्स दियो उसले, अब ट्याक्स दियो उसले, इमेजले ट्याक्स दियो, ट्याक्सबाट पनि उसले पनि केही मुनाफा खाएको छ होइन, रुपा ब्याजबाट पनि उसले पाएको छ भने उसले पनि खोजेर पीडितलाई राहत दिनको लागि केही गर्नुपर्ने ठाउँमा अहिले कुनै सुनाइ भएको छैन। हामी अहिले फेरि सबै साथीहरू मिलेर सबै संस्थाहरू मिलेर काठमाडौँ जाउँ, त्यहाँ पनि अब केही सरकारलाई गुनासो गरेर अब माइती घरदेखि लिएर अब हाम्रो संसद भवनसम्म हामी आज गइयो भने अब आन्दोलनमा हाम्रा नारा जुलुस लिएर गइयो, त्यहाँ पनि हामी ठाउँमा सम्बन्धित ठाउँमा पुग्न सकिएन, पुलिसले हस्तक्षेप गर्यो, हामीलाई बाहिरबाट फर्कायो, दुःख लाग्छ। अब यसमा हामीलाई यही छ। अब हाम्रो नाम मेरो श्यामबहादुर कार्की,
माग अब हाम्रो आजसम्म राखेको बचत जसरी पनि फिर्ता दिनु पर्यो। हामी बागलुङदेखि यहाँ माइतीघरसम्म आयौँ र हाम्रो के अरे माग सुन्नु पर्यो। देवकुमार नेपाल जहाँ हुनुहुन्छ हाम्रो के अरे पैसा फिर्ता दिनुहोस्, जुन ठाउँमा भए पनि आएर। हाम्रो अब बुढाबुढीको पनि उस्तै पऱ्यो दिवस हुने अवस्था छ। जसरी पनि हाम्रो अब बरु हामीलाई ब्याज चाहिएन, चावा दिने तरिकाले आउनुहोस्, जुन ठाउँमा हुनुहुन्छ तपाईँ जसरी भए नि आएर हामीले केही नराम्रो केही गर्ने छैनौँ। अब यस्तै हो भने हामीहरू के अरे सांसदमा यहाँ गयौँ, यहाँको सुनाइ हुन्न भने बागलुङ पनि बन्द गर्नु पर्यो, जिब्रोकोमा पनि जान्छौँ, सांसदमा पनि अब जानु पर्यो। हाम्रो पीडा। मेरो नाम रेणुका पन्त, घर मालिका।
अब दुःख कष्टले जिरो जिरोदेखि जम्मा गरेको पैसा हो। अब हाम्रो माग सुनिदिन पर्यो सरकारले नि, देव सरले नि अब बाहिर निस्किन पर्यो। मेरो नाम बबिता शर्मा, मालिका, 85।
इमेज पीडित हो। आज 2 हप्तादेखि आएर माइती घर धरनामा बसेछौँ। यहाँ सरकारले हाम्रो कान सुन्दैन। अनि त्यसपछि हाम्रो 20 वर्षदेखि बागलुङ बसेर, म तराईवासी हो, 20 वर्षदेखि यहाँ बागलुङ बसेछु। बसेर 35 लाख रुपियाँ जति जम्मा गरेको, कसैले कान सुन्दैनन्। अब हामी कहाँ जाने, के गर्ने? सानो व्यवसाय गरेर यत्रो दुःख गरेर कमाएको पैसा हो।